होइन कि साबित्रा लाइभ बसेको रहेछ कि कस्तो नराम्रो लाग्यो म त के छ्या सपोर्ट गर्नेले यस्तो लेखेको के कमेन्टमा यार।
यसो यो पो राख्नु हुन्छ।
होइन, सक्नेले सपोर्ट गरौँ, नसके सपोर्ट नगरे नि हुन्छ कि। के कुरामा चाहिँ रिस उठेको भने नि मलाई चाहिँ, अरे यार गएर होइन ऊ लाइभमै थियो, त्यहाँ के कुरा हुँदै थियो होइन, यिनी मैले ठिक छैनन् भन्छ यार। होइन, साबित्राले गर्यो चाहिँ के कुरामा चाहिँ बेठिक देख्छन् हौ यी आइमेहरूले, म त छक्क लाग्छ हौ। होइन, तपाईँले देखेको चाहिँ के कुरामा चाहिँ साबित्राले सधैँभरि गलत देख्छ है? सही नै देख्नुपर्छ भन्ने पनि छैन, तर के कुरामा चाहिँ तपाईँहरू यस्तो गलत, हिनी महिला नै ठिक छैन अरे। ए भगवान्, त्यसले के गर्यो तपाईँहरूलाई? न मजाले बोल्न जान्दछ है, न मजाले लाउनु जान्दछ, न होइन तपाईँहरूको जस्तो न चिरिच्याट्ट परेको, न तपाईँहरूको जस्तो लुगा मिलाएर लाउन आउँछ, न त्योसँग सम्पत्ति पैसै छ होइन, बिचरा गरिब छ। ए राणी हो, तिमी चिमिक पारेर तिमीहरूको अगाडि झिमिक झिमिक होइन बत्तिस पुतली भएन भने त तिमीहरूले पनि पो बिच नदेख्दो रहेछौ त।
तपाईँको चाक देख्यो नाना?
त्यो साबित्रा कहिले लाइभमा आएर केही बोलेको देखेछौ तिमीहरूले? अनि तिमीहरूले यो आइमे गलत छ भनेर भन्छौ कि? म त कस्तो रिस उठेको कि। ल अब कुरा मिलेन, पोइले त स्वास्नीलाई नराम्रो, स्वास्नीले पोइलाई नराम्रो, यो अफकोर्स देख्छ है। हेर है दिदीबहिनीहरू, यो उनीहरूको कुरा नमिलेपछि बुढा र बुढीको त यस्तै हो होइन। तर अरू आइमेहरू त्यही साबित्रै जस्तो हामी छोरी मान्छेहरू हो नि त, हामीले त कति दुःख पीडा भोगेको छौँ होइन, छोरा मान्छेले त बुझ्दैन। हामीले त कति धेरै दुःख पीडाहरू देखेको छौँ, बुझेको छौँ। हामीले त एउटा छोरी मान्छेलाई देखिँदैन, एउटा प्रत्यक्ष तिमीहरूको आँखा अगाडि छ त। अनि तिमीहरूको पोइसँग लागि हिँड्ने आइमेलाई चाहिँ तिमीहरूले छोड्छस् त राँडीहरू? तिमीहरूलाई पऱ्यो भने चाहिँ तिमीहरू पीडित भन्दिन पर्ने त राँडीहरूलाई। अनि तिमीहरूको पोइसँग लठारिँदै हिँड्ने आइमेहरू चाहिँ गतिलो भनेर तिमीहरूलाई भन्दिन पर्ने? हँ? चाहे जोसुकै होस्, तिमीहरूको पोइसँग लाग्ने जोसुकै होस्, कि त्यो आइमे गतिलो भन्यो भने त राँडीहरू के भन्छस्? हँ? तिमीहरूलाई पऱ्यो भने चाहिँ के भन्छस्? मलाई पीडित भनिदियोस् भन्ने हुन्छ हुँदैन? च्याठी हो, जहिले आएको छ यस्तो भने त्यस्तो भने आएको छ, लाज पचेकाहरू। हिँडी महिला नै ठिक छैन पो अरे साले। कस्तो रिस उठ्यो मलाई त, चित्त पो दुख्यो। गलत देख्छ यार, गलत देख्छ यार। त्यो के नआएर टिकटकमा आएर न जधैँभरि टिकटक बसेर मन मुखभरिको नराम्रो बोल्ने हो, न बेङ्गे हान्छ उसले है, बेङ्गे हानी हानी किच गरिएर बस्छन् अरू होइन, बेङ्गे हानी हानी किच गरिएर बस्छन् र पनि केही भन्दैन है। अलिकति लाइभ बस्यो भने आमामामामामामा उसैको टिकटक जस्तो गर्छे, अर्की फेरि त्यस्तै छे, राम्रो राम्रो कुरा सुन्यो भने भगवान् सियोले पनि छोएको छैन जस्तो गर्छ, सँगसँगै लठारिएर हिँड्छन् है। सबै थाहा छ है, फेरि सबै थाहा छ मुजी, कसरी हिँड्छ कहाँ हिँड्छ सबै थाहा छ, र पनि केही नबोली त्यो पनि छोरी मान्छे हो, बेइज्जत नगरौँ, यिनीहरूको सकिन्छ, सकिएपछि आफ्नो आफ्नो गरी खान्छन् भनेर भन्यो। आमामा बोरोक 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 केही थाहा नपाएको जस्तो गरेर बसिदिएको छौँ है, केही थाहा छैन जस्तो गरेको छ। त्यस्तो सोझो देख्दाखेरि पनि, सोझो देख्दा पनि सपोर्ट नगर्दो रहेछन्। कस्तो बुझ्ने मान्छेहरूले पनि सपोर्ट नगरेको देखेको छु कि मैले साबित्रालाई। अरू मान्छे अगाडि लगाउँछ अरे बिचरा, बोल्नु जान्दैन, त्यही भएर नै हो कि मैले सपोर्ट गरेँ। म बोल्दिनलाई पनि सपोर्ट गरेको होइन साबित्रालाई। हेर्नु साथी हो, म त उसलाई मेन्टली पुस गर्ने मात्रै हुँ म। ए तँ जस्तै थिएन नि, अगाडि बढ्नुपर्छ। बा मर्नु त साबित्रा, मर्नु। अब युट्युबमा लगेर टाँसो होला नि त्यसका बाजे। म पनि इमोसनल प्याच प्याच भइहाल्छु, बुढी भएछु कि म पनि ठाउँ ठाउँमा साथी हो, म पनि ट्र्याक छोडिहाल्छु आजकल त। मैले साबित्राले केही गरेको छैन, न मेन फाइनेन्सियली पैसा न सपोर्ट गरेको। त्यो दोकान खोल्दादेखि मैले उसलाई फाइनेन्सियली सपोर्ट पनि गरेको छैन, अहिलेसम्म मैले दिएको केही पनि छैन। मैले उसलाई दिने भनेको के हो भने आँट दिन्छु, हिम्मत दिन्छु, म छु भन्छु, सानो मन नगर भन्छु, तेरो जहाँ गाह्रो पर्छ म छु तेरो लागिमा भन्ने हो म सधैँभरि। मैले गरौँ नगरौँ आत्तिरहेको हुन्छ म उसलाई, है म छु है नानी, त मर्नु दिनु त साबित्रालाई, कसैले सपोर्ट नगर्नु। हँ?
पर्दा चाहिँ पहाडै झर्छ। हँ, तिमीहरूलाई त्यही सावित्राको ठाउँमा बसेर हेर्दै तिमीहरूलाई चाहिँ पहाडै झर्छ, त्यही समस्या तिमीहरूलाई ठुलो लाग्छ। अनि त्यसलाई यसो केही भन्यो भने चाहिँ चाठी हो। तिमीहरूलाई पर्दा त्यही कुरा पहाड लाग्छ भने एउटा त्यो पनि छोरी मान्छे हो, यसलाई पनि परेको छ अहिले, भन्न पर्यो नि, सोच्न पर्यो नि। तिरीमाहरू दुई बित्ताको नक्कली नङ र परेला, परेला नक्कली नङहरू लाउनेहरूले बोलेको सबै सही हुन्छ तिमीहरूलाई? सही भन्यो यो उसले त। हजुर welcome. दुईटा बच्चा दुःख गरेर राख्ने गलत अर्काको हो नि हौ। कस्तो यो दुनियाँ कस्तो विचित्र छ, टिकटक त कस्तो विचित्र छ साथी हो। म पो कस्तो इमोसनल भई पठाएँ हौ छ्या डान्सर, म पो छ्या कस्तो मन दुखेको के बिचरा। आज दोकान खोल्न छ उता कता के उनीहरूको आज के रहेछ गएछ, अनि अब दोकानै बन्द गरेर गएपछि एक दुई रुपियाँ आउने बाटो, बच्चाहरूलाई यसो खाजा खाना खुवाउने बाटो बन्द गरी गरी यो मुद्दा मामिला लड्न हिँड्न पर्छ होइन, हिँड्न पर्छ त्यो त उसले पनि खोजेको हो, त्यो हिँड्न पर्छ, ऊ हिँडिरहेको छ, त्यो त मलाई भन्न केही पनि छैन होइन। अब त्यहाँ उसलाई के चित्त बुझेन, अब लाइभ बसेको रहेछ, मलाई त साँच्चीकै थाहा पनि थिएन होइन। मलाई त लाइभ सेयर गर्नुभयो अनि म गएर हेरेर बसिरहेको थिएँ, काम पो गर्दै थिएँ, मैले त यो भिडियो यो कमेन्ट त देखेको पनि थिएन कि। हिनी महिला नै ठिक छैन र के गर्यो ठिक छैन यार, के गर्यो त? यिनीहरूको अगाडि झिमिक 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 तिन एउटा चोरी औँला जत्रो जत्रो नङ हालेर तिमीहरूको अगाडिमा जाक्र मुजुक झामाक्र झिमिक गर्न पर्थ्यो, पैसाको धाक लडाउन पर्थ्यो, रूप रङ्गको धाक लडाउन पर्थ्यो। एकचोटि त्यो अनुहार खोलेर हेऱ्यो भने कस्तो छ भन्ने चिज हामीले प्रत्यक्ष देखेका छौँ। सक्छ सपोर्ट गर, सक्दैनस् यसरी नलेख, महिला ठिक छैन ठिक छ भन्दै। डान्सर ठिकै छ होइन, तपाईँ पनि चिन्नुहुन्छ नि सावित्रालाई, हाम्रो डान्सरले पनि सपोर्ट गर्नुभएको अस्ति नै। अनि डान्सरलाई तानौँ कि आउनुहुन्छ डान्सर, नआउनु होला यस्तो कुरा गर्दैछु, त्यही भएर मैले त क्यामेरा उता गरिदिएको। म त इमोसनल पो भएछु हौ डान्सर, छ्या म पनि हेर्नु न कहिलेकाहीँ त म पनि त्यस्तै पो छु त डान्सर, प्याच म पनि रिन थालेछु यार आजकल के सानो कुराहरूले मनमा प्याच्च परिहाल्छ हौ। म त सपोर्ट गरेँ भने म यस्तै छु कि साथी हो, म जसलाई माया गर्छु त्यहाँ मात्रै फेरि आँसु झर्छ नि, ज्याठो अन्त त फेरि झर्दैन। अहिले यस्तो कमेन्ट गरेको रहेछ कि उकोमा सावित्राको लाइभमा गएर कि डान्सर, अनि कस्तो चित्त दुखेको के जाँठीहरू सपोर्ट पनि गर्दैनन् राणीहरू होइन, जे पायो त्यही भन्छन् गएर ठिक छैन अरे। कसरी थाहा भयो यो केटीलाई कि सावित्रा ठिक छैन भनेर? यसले प्रमाण पुर्याउन सक्छ? यसको को को रहेछ, यसको परिवार खोज्छु म तल पर्खी है त तँलाई।
यसको एउटा बुढा छ अनि एउटा छोरी छ।
यसको छोरी, तेरो छोरीलाई पनि यस्तै यस्तै गरोस् अनि थाहा हुन्छ। तेरो छोरीलाई परेपछि तँलाई थाहा हुन्छ राणी।
भर्खर भर्खर बिहे भएको रहेछ छोरीको।
यसको छोरीको पनि बिहे भएको रहेछ, त्यसो भए तेरो छोरीलाई पनि परमेश्वरी सावित्राको जस्तै दिन आओस् अनि थाहा पाउँछस्, अनि मात्रै तँलाई तेरो टाउकोमा घन्टी बस लाज पछि कि।
एकछिन म फोटो।
नाना हजुर कस्तो कस्तो हुन्छ हौ मान्छेहरू यार। यिनी महिला ठिक छन् छैनन्, यसले कहिलेदेखि देखि चाहिँ के अर्थले चाहिँ गलत देख्दो रहेछ न? मेरो छोरी छ भनेपछि मैले पनि सोचेर बोल्न पर्छ। मैले सोचेर मेरो छोराछोरी छ, मेरो पछाडि मेरो छोराछोरी छ, मेरो छोरी पनि छ, सावित्राको जस्तै भोलि केही भयो भने भनेर सोच्न पर्छ। ल ममा त भएन,
एकछिन नाना, अनि डान्सर छोराछोरीको लाइक भन्नुहुन्छ, अनि त्यो सावित्राको छोराछोरीहरूको माया लागेन छ, अनि त्यो कमेन्ट गर्ने बेलामा सोचिरहेछ।
सोच्नु पर्छ नि डान्सर कहिले हो।
त्यो बच्चाहरू हो।
ठिक छ, व्यक्तिगत कुरा हो, बच्चा बच्चा हो माने मैले, तर मेरो पछाडि बच्चा छ भन्ने लागेपछि जहीँ तहीँ गएर जे पाए त्यही बोल्न हुँदैन। पहिला लेख्न भन्दा पहिला सोच्ने हो के, मेरो घरमा के के छ, मेरो छोरीको भर्खर बिहे भएको छ, मेरो छोरीलाई पनि सावित्राको जस्तै पर्यो भने भोलि मेरो पनि यही स्थिति हुन्छ, के ग्यारेन्टी छ यसको छोरीको घरबार हुन्छ भन्ने चिज भन्ने कुरा कसले ग्यारेन्टी दिन सक्छ? त्यही भएर छुने त्यही नै हो।
डान्सर अति गर्नु चार नगर्नु के एउटा बोल ल, मलाई गर न, आओ सक्छौ भने मसँग लड, आओ मलाई लेख, मेरोमा कमेन्ट लेख, सक्छौ लड्नलाई। तर एउटा त्यो बोल्नु सक्दैन, एउटा सोझो छ भनेर जे पाए त्यही भन्न पाउँदैन। ठोक्छु हाल यस्ता मुला साइबर मुद्दा के के होइन, मुतेर उडाइदिन्छु। हग्नु त बिहान एक दिन मात्रै हो, जाँठो बिहान मात्रै हो, जाँठो मुत्नु त दिनमा म कतिचोटि मुत्छु, मुतेर उडाइदिन्छु। तिमीहरूको साइबर, तिमीहरूको केस, तिमीहरूको के के छ, मान्छे मारे होइन के होइन, बाल भुत्ला हो। आइन्दादेखि सबक हो, आइन्दादेखि यस्तो कमेन्ट लेखिस् भने धनी सरा कि मनी सरा अनि तेरो एसबी यो पनि हटाइदेऊ, छोडिदिउँ। अब हामी नर्मल कुरा गर्छौँ है। है म फेरि एकचोटि गएर।